नमस्ते नमस्ते। आज ठिक समयमा यस कार्यक्रमको निम्ति रेडियो खोलेर मलाई कुरेर बस्नु भएको निम्ति तपाईँलाई धेरै धेरै हार्दिक धन्यवाद। आफ्नै मित्र र आफ्नो बुवाको मित्रलाई नत्याग र तँलाई विपत्ति आइपर्दा आफ्नो दाजुभाइको घरमा नजा, किनकि नजिकैको छिमेकी टाढाका दाजुभाइ भन्दा असल हुन्। मित्रहरू परामर्शदाता, सल्लाहकार हुन्। उनको हामीलाई नितान्त आवश्यक पर्छ। मित्र एक प्रकारका सम्पत्ति हुन्। आजको हाम्रो कुराकानी यही विषयमा केन्द्रित रहनेछ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्चद्वारा प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यी कार्यक्रमहरू संसारका विभिन्न माध्यमहरूबाट पनि तपाईँले सुन्न पाउन सक्नुहुनेछ। सारा संसारभरि युट्युबमा तपाईँले आत्मिक यात्रा टाइप गर्नुभयो भने यी कार्यक्रमहरू तपाईँले पाउनुहुनेछ, सुन्न सक्नुहुनेछ संसारको कुनै पनि कुनाबाट। आउनुहोस् सदैव झैँ आज पनि एउटा मधुर भक्तिमय गीत सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
कृपालु प्रभु दयाको सागर, पाप धोइदिनुहोस्। कृपालु प्रभु दयाको सागर, पाप धोइदिनुहोस्। पश्चातापी जलेको मनलाई शीतलता दिनुहोस्। पश्चातापी जलेको मनलाई शीतलता दिनुहोस्। कृपालु प्रभु दयाको सागर, पाप धोइदिनुहोस्।
आज मित्रताको कुरा गरिरहँदा मलाई आफ्नै मित्रहरूको सम्झना भइरहेको छ। बाल्यकालदेखिका साथीहरू सम्झिरहेको छु। स्कुलका, कलेजका, गाउँघरका, साहित्य सङ्गीत संसारका, खेलकुद क्षेत्रका, पत्रकारिता क्षेत्रका मित्रहरूको याद आइरहेको छ। ओहो, कतिको त सम्झना नै हराइसक्यो। कोही मरेर गए, कोही यसरी परदेशी भए जो फर्केर आएनन्। सुनिन्छ उतै उतै हराए अनि कोही माटोमा मिलेर गए रे। मैले यो पनि विचार गरिरहेको छु कि ती साथीहरू मध्ये कसलाई म प्रेम र भरोसा गर्थेँ। कुनै कुनै मित्र त घरकै दाजुभाइ जस्ता थिए। सायद तपाईँको जीवनमा पनि धेरै यस्ता मित्रहरू थिए, तर आज कोही कोही छैनन्। कति दुःख लाग्दो कुरा। कति मित्र त पछि गएर कट्टर शत्रु पनि बनेका होलान्। त्यसै कारण त भनिन्छ, थोरै परिचय हुँदैमा कसैलाई आफ्नो आन्द्रा भुँडी देखाउनु हुँदैन। त्यसो भनेको के हो? अहिलेका अङ्ग्रेजी भाषामा मात्र ध्यान दिने मानिसहरूले आन्द्रा भुँडी भनेको कुरा बुझ्न सक्दैनन् जस्तो लाग्छ। आन्द्रा भुँडी भनेको आफ्नो आन्तरिक कुरा, नितान्त व्यक्तिगत कुरा, किनकि यस्तो कुरा भन्ने गर्दा आफ्नो कमजोरी र गल्तीहरू पनि भनिन्छ। पछिबाट मित्र शत्रु बनिँदा तिनै कुराहरूलाई समातेर बदनाम गरिदिन्छन् वा जालो हालिदिन्छन्। बाइबलले मित्र र मित्रताको बारेमा के भन्छ त्यो मैले आजको सन्देशको सुरुमा तपाईँलाई सुनाएँ। बाइबलले भन्छ मित्रलाई त्याग्नु हुँदैन। परिस्थितिवश कतै टाढा जान परेको अवस्था अर्कै हो, तर कुनै सानो बहाना, न्यु वा गल्ती देखाएर आफ्नो नजिकको मित्रलाई त्याग्नु उचित होइन भनी बाइबलले बताएको छ। यस्ता मानिसहरू पनि हुन्छन् जसले मित्रतामा फाटो ल्याउने प्रयास गर्छन्, आफ्नो स्वार्थलाई पूरा गर्छन्, व्यर्थै झुट्टो दोष लगाएर बदख्वाई गरेर मित्रहरूमा फाटो ल्याउँछन्। तपाईँ र मैले एकपट्टिको कुरा मात्रै सुनेर कुनै निर्णय गर्नु हुँदैन। मान्छे गफाडी छन्, कुरा दुई पक्षको सुन्नुपर्छ।
मानिलिउँ एकजना व्यक्ति तपाईँ कहाँ आउँछ र उसले तपाईँको घनिष्ठ मित्रको बारेमा अनेक थरीका कुराहरू सुनाउँछ। उसले तपाईँलाई यसो भन्यो उसो भन्यो भन्छ, तपाईँलाई उल्मुलाइदिन्छ, तपाईँलाई चुक्ली लगाउँछ, तपाईँको मनमा उसप्रति घृणा उत्पन्न गर्ने कोसिस गर्छ। तपाईँ ती सब सुनेर चुपचाप बस्नुहुन्छ, मन अमिलो बनाउनुहुन्छ। तपाईँलाई अचम्म लाग्छ, त्यो कुरा सत्य हो कि होइन जस्तो पनि लाग्छ, तर जे होस् त्यो कुराले तपाईँलाई दुखित बनाएको छ। के तपाईँ आफ्नो मित्रलाई एकपल्ट भेटेर कुराकानी नगरी उसँग मित्रता तोडिदिनुहुन्छ? तपाईँको मित्रको बारेमा जसले जे भने पनि के तपाईँ विश्वास गर्नुहुन्छ? अरूको झुटा कुरा सुनेर मित्रता तोडिएका घटनाहरू हामीले सुनेका छौँ, जानेका छौँ, भोगेका छौँ। हिजो आज कति मानिसहरूको पेसा नै यस्तै छ, चुकली लगाउने, चुक्ली लगाएर नै तनखा पकाउँछन् अफिसका कर्मचारीहरू। यसो गर्दा मानिसहरू बीचको मित्रता तोडिन्छ, सम्बन्धमा चिरा पर्छ, किराले हिरा बिगार्छ भनेको यही हो। कोही कोहीले यस्तो परिस्थितिमा फाइदा पनि लुटेका हुन्छन्। अरूको मन गढन्ते कुरा सुनेर हामीले आफ्नो मित्रता तोड्नु हुँदैन। भत्काउने धेरै हुन्छन्, बनाउने थोरै। यस्तालाई हिरा बिगार्ने किरा भनिन्छ। मान्छेबाट गल्ती हुन्छ? हुँदैन, मबाट, तपाईँबाट, सबैबाट। तर गल्ती सच्याउने उपाय पनि त छ। तपाईँको मित्रको विषयमा कसैले गलत कुरा गर्छ भने मित्रलाई नै भेटेर त्यस विषयमा कुरा गर्नु राम्रो हुन्छ। मित्रले कहिल्यै कुनै गल्ती गर्दैन भनी सोच्नु हुँदैन। कुनै गल्ती भयो भने पनि मित्रहरूले एकअर्कालाई सहनुपर्छ, एकअर्कालाई सच्याउनुपर्छ, सम्झाउनुपर्छ। मित्रता त्यही कुराको निम्ति त हो, होइन त? एउटा मित्रले अर्को मित्रलाई बनाउनु, सच्याउनु कति असल कुरा हो। दुईजना केटा एउटै स्कुलमा एउटै क्लासमा पढ्थे। अब तिनीहरू 9 क्लासमा पुगेका थिए। एउटा अलिक छटपटे, अर्को केही गम्भीर, तापनि तिनीहरू माझमा गहिरो मित्रता थियो। त्यस चटपटेका अरू साथीहरू पनि थिए। ती साथीहरू केही फटाहा तालका थिए। स्कुलबाट निस्केर फिल्म हेर्न जान्थे वा कुनै खेलकुदको कार्यक्रममा पस्थे जान्थे। त्यो छटपटे पनि तिनीहरूसँग जान चाहन्थ्यो। एक दुई चोटि त गयो पनि स्कुलदेखि भागेर सिनेमा हेर्न त्यो पल्केको थियो। तर एक दिन उसको मित्रले उसलाई त्यसो नगर्न सम्झायो। छटपटे नमान्ला नमान्ला जस्तो गर्यो, तर अर्को साथीले जोर जबरजस्ती गर्यो, जान हुँदैन, मसँग बस, स्कुलबाट भाग्नै नदिने, प्रिन्सिपललाई उसका आमा बाउलाई भनिदिन्छु भनी चेतावनी दिने। त्यो छटपटेलाई चुप लागेर बस्न करै लाग्यो। खुरु खुरु स्कुलमा आएर ध्यान लगाएर साथीसँग पढ्न थाल्यो। जाँच आयो अनि दुवै मित्र पास भए। स्कुल भागेर फिल्म हेर्न जानेहरू सब फेल भए। एउटा मित्रले अर्को मित्रलाई यसरी सफलताको भर्याङमा उकाल्यो, लग्यो, उठायो। मित्र भएपछि यसरी आफ्नो मित्रको भलो गर्नुपर्छ। तर कोही अट्टेरी हुन्छन्, भिरमा जाने गोरुलाई काँध हाल्न कहाँ सकिन्छ? सकिन्छ त? हिजो आज नसालु औषधि खाने जवानहरू पनि धेरै हुन्छन्। तिनीहरूले आफ्नो जीवन नाश गरिरहेका छन्। एउटाबाट अर्कोले यस्तै कुलत सिकिरहेको छ। कोही हिरो भइटोपल्नका निम्ति, कोही कर्म परेर, कोही साथीका मन राख्नलाई, कोही हाँसको हुलमा बकुला नहुनका निम्ति यस्ता कुलतमा फस्छन्। तपाईँका मित्र पनि यस्ता लतमा परेका छन् भने उनलाई नत्याग्नुहोस्, बरु उसलाई तपाईँको खाँचो छ, तपाईँको प्रेमको, तपाईँको वास्ताको, तपाईँको सल्लाहको। थाहा छ, उचित समयमा दिएको उचित सल्लाह औषधि जस्तै हुन्छ। त्यस्तो सल्लाहमा शक्ति हुन्छ। तपाईँको मित्रलाई झट्टै नत्याग्नुहोस्, उसलाई सहनुहोस्, उसलाई बनाउने प्रयास गर्नुहोस्। एक मित्रलाई उचित सल्लाह दिएर सही बाटोमा ल्याउन सकिन्छ भने त्यो पनि जीवनको एउटा महत्त्वपूर्ण सफलता हो। कहिलेकाहीँ मित्रले जानी जानी वा अन्जानमा चोट पार्छन्, दुखी बनाउँछन्। बाइबल शास्त्रमा हितोपदेशको वचनले भन्छ, मित्रले दिने चोट शत्रुको चुम्बनभन्दा उत्तम हुन्छ। मित्रको चोटले अर्को मित्रको जीवनमा भलाइ उत्पन्न गर्दछ। यसकारण कुनै मित्रले चोट पुर्यायो भन्दैमा उसलाई त्याग्नु हुँदैन। बाइबलको शिक्षा हो, सल्लाह हो। मित्रताको सम्बन्धमा कुनै समस्या नहुनुभन्दा बरु समस्याहरू सुल्झाउँदै अगाडि बढ्नु राम्रो हुन्छ। त्यसले जीवनमा अनुभवको सम्पत्ति बटुल्दछ। साथी, बन्धुबान्धव, केही नहुनु एक प्रकारको गरिबी हो, गरिबी। बाइबलले भन्छ, एक भन्दा दुई असल हो, किनभने एउटा लोट्यो भने अर्कोले त्यसलाई उठ्न सहायता गर्छ। यो कुरा विचार गर्दा त मित्रताको पनि एउटा उद्देश्य हुनुपर्ने रहेछ जस्तो लाग्छ। त्यसैले टाइम पास गर्न मित्रता गर्ने होइन, तर केही ठोस उद्देश्यका निम्ति मित्रता गर्नुपर्छ। विद्यार्थीले विद्यार्थीसँग मित्रता गर्दा अध्ययनमा सहायता हुन्छ। एक किसानले अर्को किसानसँग मित्रता गर्दा कृषिको विषयमा धेरै कुराहरू सिक्न, जान्न, अनुभव बटुल्न सक्छ। त्यस्तै मित्रतामा एउटा स्पष्ट उद्देश्य हुन्छ।
हामी आफ्नो रुचि अनुसार मित्रता गर्न सक्छौँ। सहर बजारतिर रुचि मिल्ने मानिसहरूले क्लब खोलेका हुन्छन्। फोटो खिच्नेहरू, चित्र कोर्नेहरू, साहित्यकारहरू, पत्रकारहरू, खेलाडीहरू, व्यवसायीहरू, मोटर चालकहरू यस्तैले गुट बनाएका हुन्छन्, सङ्घ सङ्गठन खोलेका हुन्छन्, मित्रताको गाँठो बाँधेका हुन्छन्। यस्तै विभिन्न रुचि र पेसाका मानिसहरू परस्पर मित्रता गर्छन्, एकाअर्कालाई सहयोग गर्न, एकाअर्कालाई प्रेम गर्न, एकाअर्कालाई सहायता गर्न र एकतामा रहन। यस्तो मित्रताले फाइदा गर्छ। डाँडाको चौतारोमा बसेर तीन तेह्रका कुरा गर्ने मानिसहरूको जमघटमा भने मित्रताको साइनो हुँदैन। मेरो कुरा बुझ्नुभयो होला तपाईँले। तिनीहरूको कुनै उद्देश्य हुँदैन। हाम्रो एउटा आह्वान छ जसले भन्छ, बडासँग लागे गुवा पान, छोटासँग लागे नाक कान। सुन्नु भएको छ? मित्रता त्यो व्यक्तिसँग गर्नु हुँदैन जो दुष्ट छ, जो दुष्ट कार्य गर्न तम्सन्छ। दुष्ट मानिसहरू हतियार भिरेर हिँड्ने, सधैँ रिसाउने, कराउने वा कुरा काट्नेहरू मात्र हुँदैनन्। धेरै नम्र र शान्त देखिने, मिठो बोली बोल्ने मान्छे पनि हृदयमा अति दुष्ट भएको हुन सक्छन्। तपाईँले देख्नुभयो होला, बुझ्नुभयो होला, अनुभव गर्नुहोला। यसै कारण नम्र बोलीको मुखुन्डो ओढ्ने दुष्टहरू झन् खतरनाक हुन सक्छन्। कोही नम्र बोल्छन्, मिठो बोल्छन् भन्दैमा मित्र बनाउने प्रयास नगर्नुहोस्। प्रिय मित्र, बरु निष्कपट हृदयका स्पष्टवादी व्यक्तिहरूलाई मित्र बनाउनु उचित हुन्छ। पाखण्डी व्यक्तिहरूलाई अहिले मित्र बनाउनु भयो भने एक दिन त्यसको पाखण्डीपनको चक्करमा तपाईँको जीवनलाई निराशा होला, दुःख पर्ला। प्रिय मित्र, यो जीवन तपाईँको, आफ्नो जीवनको निम्ति असल मित्रहरू रोज्नु, मित्रता कायम राख्नु, सम्बन्ध कायम राख्नु असल कुरा हो। हेर्नुहोस्, तपाईँको जीवनलाई एक्लै एकलकाँटे भएर तपाईँले निर्माण गर्न सक्नुहुन्न। हामी समाजमा रहने मानिसहरू, हामीलाई साथीभाइ चाहिन्छ, मित्रहरू चाहिन्छन्, आफन्तहरू चाहिन्छ। सम्बन्ध राख्नु, सम्बन्ध, एकार्कासित सम्बन्ध। परमेश्वरको वचन बाइबलले यही हामीलाई सिकाएको छ। एकार्कासित सम्बन्ध राखौँ, मित्रहरू बनाऊ, एकार्कालाई सहायता गरौँ, एकार्कालाई मद्दत गरौँ। यी सबै कुराको निम्ति पैसै पर्छ भन्ने कुरो छैन। बिना पैसा तपाईँ र मैले ठुलो उपलब्धि हाम्रो जीवनको निम्ति र धेरै आशिष अरूहरूको जीवनको निम्ति ल्याउन सक्छौँ। यो सम्भव छ। याद गर्नुहोस्, यो जीवन तपाईँको हो। आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो।
दयाको सागर पाप धोइदिनुहोस्।
नचाहेर पनि तपाईँबाट बिदा हुने बेला आयो। कार्यक्रमभरि तपाईँले मलाई साथ दिनुभएको निम्ति तपाईँलाई धन्यवाद। यदि आजको कुराकानी सुनेर हृदयभित्र प्रश्न जिज्ञासाहरू बोक्नु भएको छ भने मसँग निसङ्कोच तपाईँले पत्र व्यवहार गर्नुहोस्, कुराकानी गर्नुहोस्, लेख्नुहोस्, म जवाब दिनेछु। तपाईँले मसँग वाट्सएप मार्फतबाट पनि कुराकानी गर्न सक्नुहुनेछ, आफ्नो सन्देश तपाईँले पठाउन सक्नुहुनेछ, पत्र व्यवहार गर्न सक्नुहुनेछ। युट्युबमा पनि यी कार्यक्रमहरू तपाईँ सुन्न सक्नुहुनेछ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद देऊन्।
दिनुहोस्। कृपालु प्रभु दयाको सागर पाप धोइदिनुहोस्। कृपालु प्रभु दयाको सागर पाप धोइदिनुहोस्। पश्चातापी जलेको मनलाई शीतलता दिनुहोस्। पश्चातापी जलेको मनलाई शीतलता दिनुहोस्। कृपालु प्रभु